यो पढिदिनुहोस् त।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ,
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ
त्यसरी नै सबै कुराहरूमा
त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु।
तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु।
त एउटा कुरा अब हामीलाई याद भएकै कुरा हो, हाम्रो बिचमा प्रभुको दास थियो र भाइजीलाई प्रभुले आफ्नो राजमा लानुभयो। अनि हामीले चाहे पहाड खण्डमा होस्, चाहे मधेसमा, चाहे देश विदेशमा प्रभुको दासहरू के फिलिप भाइजी, सेन भाइजीहरूको बादमा है उहाँ हाम्रो प्रभुको दास थियोदर भाइजीलाई एउटा देखी प्रकारले एउटा प्रभुको सेवकको रूपमा र सिनियर प्रभुको दासको रूपमा लिएका थियौँ। अनि उहाँले हामीलाई कन्भोकेसनको टाइममा थिमहरू पठाइदिनुहुन्थ्यो प्रार्थनासहित। अनि यो मोटो प्रमिसेसहरू जो पनि छ इयरली हामीले पाउँछौँ है, यो प्रतिज्ञाहरू पनि उहाँले प्रार्थनासहित पठाइदिनुहुन्थ्यो। त अब एउटा हाम्रो लागि प्रार्थना गर्ने विषय, अब प्रभुको सेवक हुनुहुन्न, प्रभुले उहाँलाई आफ्नो राजमा सम्झना गर्नुभयो है। त्यसले गर्दा अब हामीले यो विषयलाई एउटा गम्भीरताको साथ प्रार्थना गर्नुपर्ने हुन्छ। अब कन्भोकेसनमा हामीलाई थिम त चाहियो, अब कसले दिने? अनि मोटो कार्डहरू अब यो 26 सालमा 3वटा प्रतिज्ञा हामीलाई चाहिन्छ विश्वव्यापी मण्डलीको लागि। अब यो प्रतिज्ञाहरू कहाँबाट आउँछ, कसले दिन्छ? अब यो कुरा एउटा हामीले एकदमै प्रार्थना गर्नुपर्ने विषय हो। त्यसले गर्दा यो विषय लिएर एकदमै गम्भीरताको साथ प्रार्थना गर्ने है। अनि यो प्रतिज्ञा जो प्रभुले प्रभुको दासमा थियो त भाइजीमा भएर दिनुभयो 2025को लागि, यो उहाँको एउटा फाइनल प्रमिस प्रतिज्ञा, उहाँले अन्तिम है प्रतिज्ञा उहाँले यो तिनवटा प्रतिज्ञा दिइराखेर प्रभुको साथमा जानुभयो है। अनि यो प्रतिज्ञामा धेरै प्रकारको कुराहरू छ। अनि हामीले नि यो हुनु त प्रभुको वचन हो, प्रतिज्ञा हो, यो त्यसै पनि अमूल्य हो है। अनि प्रभुको दास थियोदर भाइजीले यो तिनवटा प्रतिज्ञा दिइराख्नु भएर उहाँ पनि जानुभयो। त्यसो गर्दा त यो प्रतिज्ञा त अझै यसको के भएको छ, यसको मूल्य अझै बढेको जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि हामी प्रत्येकले अनि मण्डलीमा जति हामीले वचनको सेवाहरू गर्नेहरू छौँ है, दाजुभाइको बिचमा, आइतबार दिदीबहिनीको बिचमा हामीले यो प्रतिज्ञालाई यसको प्रत्येक पाठाबाट यसलाई के गर्नुपर्छ, हामीले यसलाई मनन गर्नुपर्छ है। त्यसलाई हामीले त्यसै छोड्नु मिल्दैन। त्यस कारण प्रभुले हामीलाई सहायता गरेका हुन्। प्रभुको दासले यसरी प्रतिज्ञाहरू यो दिइराख्नु भएको। त यहाँनिर हामी देख्छौँ है, प्रभुको दास यूहन्नाले है, प्रभुको दास यूहन्नाले यो पत्री लेख्नुभयो, जसले चाहिँ प्रकाशित वाक्य पनि लेख्नुभएको हो। यही प्रभुको दासले यो पत्रहरू लेख्नुभएको हामी देख्छौँ। अनि यो पत्रमा नाम चाहिँ उहाँको छ यूहन्ना भनिकन, तर यहाँनिर भित्रको त्यो लेख्ने विषय चाहिँ उहाँको आफ्नो छैन। लेख्ने जुन विषयहरू छ त्यो विषय चाहिँ एकदमै अर्कै व्यक्तिहरूको बारेमा हामी देख्छौँ।
अनि यो तेस्रो यूहन्नामा पनि हामी देख्छौँ है, यहाँनिर तीनजना व्यक्तिहरूको नाम उल्लेख गरिएको हामी देख्छौँ है। एउटा छ गायस भनिकन नाम आएको छ, दोस्रो नाम आएको छ डियोट्रेफस भन्ने है। तपाईँले 1:1 पदमा गायस भन्ने नाम आएको देख्नुहुन्छ, अनि 9 पदमा डियोट्रेफस भन्ने व्यक्तिको नाम आएको छ, अनि 12 पदमा डिमेट्रियस भन्ने व्यक्तिको नाम आएको हामी देख्छौँ। अनि त्यहाँनिर एक खाले व्यक्तिहरू पनि छ, तर उनीहरूको नाम आएको छैन है, त उनीहरूको काम छ। अनि उनीहरूलाई चाहिँ दाजुभाइहरू भनेर यतिमै राखिदिएको छ है, उनीहरूको नाम आएको छैन, तर दाजुभाइहरू भनिकन के गरेको छ, उनीहरूको नामै दाजुभाइहरू भनेर त्यहाँनिर बताएको हामी यहाँनिर देख्न सक्छौँ। त्यो तपाईँले दाजुभाइहरू भन्ने शब्द चाहिँ 3 पदमा देख्छौँ है। त्यसरी यो पहिलो खण्डमा हामी यो कुरोहरू प्रतिज्ञामा हामी यो विषयहरूलाई देख्न सक्छौँ। त यूहन्ना प्रभुको दास यति बेला वृद्ध अवस्थामा पुग्नु भएको थियो है। अनि प्रभुको 12जना चेलाहरूमध्येमा सबभन्दा लामो उमेर बाँच्ने नै यूहन्ना उहाँ नै हुनुहुन्थ्यो। अनि एउटा नर्मल, एउटा नेचुरल डेथ भनौँ है, यूहन्नाको नै भएको हो। यद्यपि उहाँलाई कोसिस गरेको थियो मार्नको लागि, तर प्रभुले उहाँलाई अचम्म प्रकारले जोगाउनु भयो। पत्मुस टापुमा पनि उहाँलाई पठाइदिएको थियो है। त्यो पठाउनुभन्दा अगाडि पनि उहाँलाई मार्नको लागि धेरै कोसिस गरिएको थियो, तर प्रभुले अचम्म प्रकारले पत्रस के अरे प्रकाशित वाक्यको किताब, एउटा बाइबलको फाइनल जो अन्तिम किताबहरू जो अति रहस्यमय थियो, त्यो किताबहरू लेख्नुपर्ने थियो प्रभुको दासले, अनि प्रभुले नै उहाँलाई जोगाउनु भएको थियो है। अनि हामी यहाँनिर देख्छौँ कि उहाँले एउटा वृद्ध अवस्थामा उहाँले सम्बोधन गर्नुहुँदैछ, the elder unto the well beloved भनेर उहाँले आफूलाई एल्डर भनिकन यहाँनिर सम्बोधन गरेको देख्छौँ। एक पद पढिदिनुहोस् त,
म प्राचीनबाट
म प्राचीनबाट भनेर, यसको मतलब उहाँ वृद्ध हुनुभएको छ है, लगभग यस्तै 90को आसपास पुग्नुभएको व्यक्ति प्रभुको दास है। अनि उहाँले गायसलाई याद गर्नुहुँदैछ है। बाइबलमा हामी तीनजना गायसको कुराहरू देख्छौँ। यता प्रेरितको किताबमा हामी देख्छौँ है। अनि एउटा गायस प्रभुको दास पावलले मैले गायसको परिवारलाई पनि बप्तिस्मा दिएको हो भनेर उहाँले भन्नुभएको छ। अनि यो गायस सायद त्यही प्रभुको दास पावलले बप्तिस्मा दिएकै गायस हो कि भन्ने पनि मान्छे बाइबलको इतिहासकारहरूले है भन्ने गर्छ। त जे होस् कन्फर्म छैन, तर तीनजना गायसहरूको कुरा गरेको देख्छौँ। अनि यो गायस हामी यहाँ देख्छौँ, यिनी साह्रै राम्रो मान्छे थियो, तर यिनी पर्दा पछाडि थियो। साह्रै राम्रो मान्छे, तर कहाँ पछाडि? पर्दा पछाडि। भनेपछि चाहिँ कस्तो, कसैले पनि के नगरेको, याद नगरेको। ऊ पर्दा अगाडि आउँदैन थियो, देखिँदैन थियो, तर ऊ पर्दा पछाडि उसको जीवन अर्कै खालको थियो, यति राम्रो थियो है। अनि अब पर्दा पछाडिको मान्छे त हो बिचरा है, सबैले बिर्सेको थियो उसलाई, तर प्रभुले बिर्सिनु भएको थिएन। अनि यूहन्नालाई प्रभुले है यो गायसको बारेमा सबैलाई थाहा छ, यो त पर्दा पछाडिको मान्छे हो, यसको बारेमा त तैँले लेख्नु पर्छस् त भनेर यहाँ तेस्रो यूहन्ना है तीनजना व्यक्तिको अघि हामीले हेऱ्यौँ, तीनजना मान्छेहरूको नाम आएको छ।
र गायसको एक नम्बरमा आउँछौँ हामी है। गायस भनेर यहाँ सुरु गरेको हामी देख्छौँ है। अनि गायस चाहिँ यति दामी मान्छे थियो, हेर्नुहोस्। यस कारण योद्वारा हामीले के पनि सिक्न बुझ्न सक्छौँ। हामी विश्वासीहरू, हामी एउटा सोझो जीवन लिएर प्रभुको डरमा हामी हिँड्दैछौँ। के हामीलाई कसैले याद गरेको छैन? अनि तपाईँले भन्नु, ए म त के चर्च गएर पनि नजाँदा पनि जाँदा पनि मेरो त के महत्त्व छ त मण्डलीमा? के तपाईँले त्यस्तो सोच्नु हुँदैछ? हेर्नुहोस्, गायसद्वारा हामीले प्रेरणा लिनुपर्छ। गायस एउटा पर्दा पछाडिको मान्छे, कसैले उसलाई याद गरेको थिएन, तर कसले याद गरिरहेको थियो? प्रभुले याद गरिरहनु भएको थियो, होइन? प्रभुले याद गर्नुभएको खण्डमा प्रभुले के भन्नुहुन्छ? यूहन्नालाई भन्नुहुन्छ, यूहन्ना तँ त मेरो छातीमा ढल्केर बस्ने चेला होस् नि त, तैँले लेख्नुपर्छ ल गायसको बारेमा भनेर यहाँ गायसको बारेमा लेख्न लगाउनुहुन्छ। यसकारण हामी कोही पनि प्रभुको जनहरू हामीलाई निराश हुनु केही पनि छैन है। तपाईँ आफ्नो सोझोपनामा विश्वासमा बलियो भएर पर्दा पछाडि तपाईँ है एकदम जिरहनु भएको छ, कति राम्रो कुरा हो। मान्छेले याद नगरोस् तर परमेश्वरले याद गर्नुहुन्छ है। हाम्रो परमेश्वर अन्धा होइन, हाम्रो परमेश्वरले देख्नुहुन्छ। यस कारण यहाँ हामी देख्छौँ कति राम्रो कुरा। अन्त यहाँ गायसको बारेमा यति राम्रो कुरा गर्छ कि हामी यहाँनिर नि यो के अरे दुई पद जो यसपालि दिएको छ नि, यो पद पढ्दाखेरि हामीलाई नि गायसको बारेमा अलिकति एकदम छोटकरीमा एउटा उहाँको बायोग्राफी भन्छ नि, जीवनी भन्छ नि है, त्यो कुरो त्यहाँ बताएको हामी देख्छौँ। यो 1देखि 6 पदसम्म चाहिँ गायसको बारेमा बताएको छ कि, तर दुई पदमा चाहिँ उसको आत्मिक जीवन कहाँ पुगेको थियो, वास्तवमा ऊ कस्तो व्यक्ति थियो भन्ने कुरो चाहिँ दुई पदले स्पष्ट पारेको हामी त्यहाँनिर देख्न सक्छौँ। लु पढिदिनुहोस् त दुई पद।
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ
हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ
त्यसरी नै सबै कुराहरूमा
त्यसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु।
तिम्रो उन्नति होस् र तिमी निरोग रह भनी म चाहना गर्दछु।
लु हेर्नुहोस्, अब यो द्वारा तपाईँले के बुझ्नुभयो? यहाँ प्रभुको दास यूहन्नाले भन्नुहुँदैछ, प्रिय, जसरी तिम्रो के भएको छ, आत्मिक उन्नति भएको छ भन्दैछ। फर्स्ट लु हेर्नुहोस्, अब यो द्वारा हामी गायसलाई यसो स्केच गरौँ है, गायसलाई हामी यसो सम्झ्यौँ, गायस कस्तो हुनुहुँदो रहेछ भनेर, कस्तो हुनुहुन्थेछ भनेर। जसरी तिम्रो आत्मिक उन्नति भएको छ, त्यसको मतलब गायस चाहिँ आत्मिक कुरोमा के गरेको मान्छे रहेछ? उन्नति गरेको मान्छे रहेछ। आत्मिक कुरोमा जसरी तिम्रो के भएको छ, उन्नति भएको छ। यति तपाईँले ट्याप्पै समातेर राख्नुहोस्। गायस चाहिँ आत्मिक कुरोमा उन्नति गरेको व्यक्ति हुनुहुन्थेछ एक है। अनि प्रभुको दासले अब अर्को कुराहरू पनि भन्नुहुँदैछ, त्यसरी नै अरू कुराहरूमा, सबै कुराहरूमा तिमीले उन्नति गरेको म चाहन्छु भनेर भन्दाखेरि अरू कुरामा चाहिँ उन्नति गरेको थिएछ? भन्नुहोस् त, अरू कुरोमा चाहिँ उसले उन्नति गरेको थिएन रहेछ। आत्मिक कुरोमा चाहिँ उन्नति गरेको छ, तर अरू कुराहरूमा चाहिँ उसले उन्नति गरेको छैन रहेछ।
अब यो अरू कुराहरूमा के के आउँछ हेर्नु त, आउँछ नि त थुप्रो संसारमा बसुन्जेल होइन, कति प्रकारको कुराहरू हामीलाई जरुरी पर्छ, त्यसको पछि हामी लागि पर्छौँ, जरुरी पनि पर्छ कति कुराहरू। हेर्नुहोस्, तर गायस तपाईँ नि म जस्तो दाल भात खाने मान्छे नै थियो, तपाईँ नि मैले सास फेरेकै हावा उहाँले पनि सास फेरेको है, तपाईँ नि मैले टेकेको भूमिमा उहाँले पनि टेकेको, जग्गा नमिल्ला है, तपाईँ नि म जस्तै। तर गायसले अरू कुरोमा उसले के गरेको थिएन? उन्नति गरेको थिएन। यति याद गरिराख्नुहोस् है, आत्मिक कुरोमा चाहिँ के गरेको छ? उन्नति गरेको छ। अरू कुरोमा चाहिँ के गरेको छैन? उन्नति गरेको छैन। नेपालीमा भन्छ नि हौ, त्यो त कस्तो जिनी गान्ठे हो नि, हो त्यस्तै हो, उन्नति गरेको छैन हो। अनि अर्को कुरा, अनि तिमी निरोग रह भनेर म चाहन्छु भन्दाखेरि यसले गायस प्रभुको दासको एउटा अवस्थालाई बताउँदैछ। कस्तो रहेछ ऊ? कस्तो रहेछ? बिमारी पनि रहेछ बिचरा, बुझ्नुभयो? बिमारी पनि छ नि। अन्त प्रभुको दासले निरोग रह भन्ने म चाहन्छु भन्दा जहिले भुँडी दुखिरहेको, खुट्टा दुखिरहेको, टाउको दुखिरहेको, कुनै के भइरहेको यस्तो होला नि त अब, होइन? त्यस्तो खालके थिएछ बिचरा। हेर्नुहोस्, अब यो द्वारा हामीले एउटा गायसको एउटा नक्सालाई हामी यहाँनिर है कोर्ने प्रयास गर्दैछौँ है। गायस आत्मिक कुरोमा उन्नति गरेको छ, अरू भौतिक कुरोहरूमा उसले उन्नति गरेको छैन। अनि यतापट्टि ऊ अलिक बिमारी मान्छे पनि रहेछ। यो कुरोलाई हामीले के गरिरहेका छौँ? यो कुरोलाई हामीले बुझ्न सक्छौँ। अब अहिलेको हाम्रो समयको विश्वासीको चाहिँ ठिकै उल्टा भइरहेको छ फेरि, हो कि भन्नुहोस् त? हामी चाहिँ केमा उन्नति गर्दैछौँ? जुन कुरोमा चाहिँ गायसले के गरेको थिएन? उन्नति गरेको थिएन, बुझ्नुभयो? त्यसमा चाहिँ उन्नति गर्नु। तर जुन कुरोमा चाहिँ गायसले उन्नति गरेको थियो त्यसमा चाहिँ हामी कस्तो भइरहेको छौँ? अलिक पछौटे पछौटे परिरहेको, हाम्रो चाहिँ ठिक्कै उल्टा भइरहेको। यसकारण प्रभुको दास थियोदर भाइजीलाई प्रभुले 2025 चाहिँ छोरा यो प्रतिज्ञा दिइराख, अन्तिम प्रतिज्ञा हुन्छ तेरो लागि, तैँले दिने, यो चाहिँ तैँले दिइराख्नुपर्छ। प्रभुले त्यसै दिनुभएको होइन यो प्रतिज्ञा। हेर्नुहोस्, बुझ्नुभयो? यसकारण आज प्रभुले हामीलाई एक एकजनालाई सहायता गरेको छ। हामीले आफै आफूलाई यसो हेरौँ, गायसको जीवनसँग हाम्रो जीवनलाई हेरौँ, हामी कस्तो अवस्थामा कहाँ छौँ, के छौँ, कस्तो छौँ है। गायसले उसको फोकस है, उसको आकर्षण।